मैले चाहिँ अरूहरूको स्माइल, अब हामीले जे गरिरहेछौँ नि त्यसको कारणले अरूहरूलाई कति धेरै खुसी पाएको भएर चाहिँ मलाई एकदमै आफैमा एकदम खुसी फिल हुन्थ्यो होइन। अनि यस्तै गरिराख्न पाएँ भने मैले कति धेरै मान्छेलाई अब राम्रो ठाउँमा हेल्प गर्न सकिरहेको छु नि त। अनि त्यस्तो हिसाबले चाहिँ अब मैले यस्तो गरिराखेँ भने मलाई एउटा राम्रो कामको लागि म गइरहेको छु जस्तो फिल भइरहेछ होइन। वृद्ध हुन्छ नि उहाँहरू चाहिँ एकदमै गाह्रो पर्ने कि त्यहाँनिर हस्पिटलै थिएन। अनि अब केही सानो समस्या भयो, रुगाखोकी ज्वरो मात्रै आयो भने पनि उहाँहरूलाई एकदम ठुलो हुन्थ्यो कि। अनि त्यो कारणले पनि कतिजनाको अब डेथ भयो होइन। अब यो सुन्दाखेरि त रमाइलो लाग्दैन नि त। अब हामी एउटा समाजसेविका भइसकेपछि यस्तो यस्तो सुन्दाखेरि चाहिँ हामीलाई एकदम ठिक लागेन। अनि त्यसपछि हामी बैठक बस्यौँ। अनि त्यसपछि चाहिँ अब कसरी हामीले उहाँलाई हेल्प गर्न सक्छौँ, अब के गर्न सकिन्छ भनेर हामी त्यो गर्दाखेरि चाहिँ 2 दिनको क्याम्पेन राखेर हामीहरू गयौँ। अनि त्यहाँनिर पनि हामीले एकदम फ्रीमा चेकअपहरू गराउने, अनि त्यही अनुसारले मेडिसिनहरू दिने, अनि अब कान नसुन्नेहरूलाई कान सुन्नलाई त्यो स्पिकर जस्तो के हो त्यो प्रोभाइड गऱ्यौँ होइन। त्यसरी हामीले त्यहाँ गएर 2 दिन सेवा गरेको थियौँ। यसरी नै आइदिइराख्नु, यहाँनिर त म हस्पिटल पनि छैन होइन, हामीलाई सरकारले त हेरेन, तपाईँहरू यत्रो सानो सानो भएर पनि हामीहरूलाई यस्तो गर्न आउनु भएको छ भने एकदम खुसी हुनुहुन्थ्यो।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज नेपाल अपडेट र न्युज नेपाल अपडेटको साथमा म रोशन घरती उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नको लागि सविता महर्जन हुनुहुन्छ। खास गरी उहाँ मोडलिङ पेसामा अगाडि बढ्दै हुनुहुन्छ। उहाँ बिएसडब्लुमा ब्याचलर्स सकाउँदै हुनुहुन्छ र सामाजिक कार्यमा पनि अगाडि बढिरहनु भएको छ। मोडलिङ गर्दा, सामाजिक कार्य गर्दा उहाँको फ्यामिलीबाट कस्तो सहयोग छ, समाजबाट कस्तो सहयोग छ र अब कसरी यो सामाजिक कार्यलाई कसरी अगाडि बढाउनुहुन्छ, मोडलिङ मात्रै तपाईँको अगाडि बढ्छ कि तपाईँको सामाजिक कार्य पनि अगाडि बढ्छ, यो विषयमा कुराकानी गर्नको लागि छु। सायद तपाईँहरूको लागि यो नाम नौलो भए पनि उहाँले गरेका सामाजिक कार्यहरू खास नौलो छैनन्। उहाँले धेरै लामो समयदेखि लियो क्लब अफ काठमाडौँबाट उहाँले सामाजिक कार्यहरू गर्दै आउनुभएको छ। मसँग कुराकानी गर्न लागि छु। सविताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेछ मोडलिङको यात्रा? अहिले पछिल्लो समय तपाईँ मोडलिङमा अलिक व्यस्त हुनुहुन्छ होइन, कस्तो भइरहेछ?
अहिले अब हाम्रो सेमिफिनाले लास्ट सक्यो, अनि त्यसमा अब सेलेक्सन भएर अब चाहिँ हामी फिनालेको लागि अहिले प्र्याक्टिस गर्दैछौँ। अब आजबाट ट्रेनिङ स्टार्ट भयो त्यसको लागि।
फिनाले मुम्बईमा हुँदैछ?
हजुर।
कस्तो कस्तो हुँदो रहेछ यो मोडलिङको यात्रा? तपाईँले सोचेको भन्दा अलिक फरक पाउनुभयो कि उस्तै छ, के छ?
सोचेको जस्तै त छ, तर अलिअलि डिफ्रेन्स चाहिँ अब सबैतिर भइहाल्छ होइन। अब अहिले चाहिँ अब हाम्रो त्यही फिनालेको लागि नै अलिकति प्रेसर भइरहेछ। अब आजबाट हाम्रो ट्रेनिङ हुन्छ, अब पहिलाभन्दा अझै भास्ट जान्छ होला यो ट्रेनिङ चाहिँ मुम्बईको लागि।
ओके, तपाईँ सामाजिक कार्यमा पनि लामो समयदेखि लगातार हुनुहुन्छ। सामाजिक कार्य गर्दै गर्दा, पढाइलाई अगाडि बढाउँदै गर्दा मोडलिङले के असर गर्छ कि गर्दैन?
ए, त्यस्तो त गर्दैन, अझै एक्स्ट्रा हेल्प चाहिँ हुन्छ जस्तो भइरहेछ। किनभने अब यो मोडलिङमा लागिसकेपछि अब अलि बेसी मान्छेले चिन्ने भएर चाहिँ अब मैले गरेको काम पनि अलि धेरै मान्छेहरूकोसम्म पुगिरहेछ नि त। त्यही भएर मलाई चाहिँ राम्रै भइरहेछ सबैतिरबाट, यो मोडलिङले हेल्प चाहिँ गरिरहेछ।
त्यसले केही समाजमा केही परिवर्तनहरू हुन्छ भन्ने अपेक्षा छ तपाईँको?
परिवर्तन भनेको चाहिँ अब आफैले गर्ने हो होइन। अब मैले अब गरिरहेको छु, अब जस अब मोडलिङ फिल्डलाई नै मैले अब एउटा एडभान्टेज लिएर चाहिँ अब यो समाजसेवा भनेर चाहिँ यस्तो हो, गर्नु यतिसम्म गर्न सकिन्छ हामीले भनेर चाहिँ मैले देखाउन खोज्दैछु। अब हेरौँ कहाँसम्म पुगिन्छ यो चाहिँ।
तपाईँ खास सामाजिक कार्यमा चाहिँ कसरी प्रेरित हुनुभयो, कसरी लाग्नुभयो?
यो चाहिँ म अब 2015देखि यो Leo Club of Kathmandu Future स्टारमा जोइन भएको थिएँ एज अ मेम्बर होइन। अब त्यहाँ चाहिँ मैले अब अलिअलि हेल्प चाहिँ गर्छु भनेर मात्रै जोइन गरेको थिएँ त्यतिखेरमा होइन। अब तर त्यहाँ गर्दा गर्दा चाहिँ मलाई एकदमै आफैमा सेल्फ सेटिस्फ्याक्सन हुँदै गए पछाडि चाहिँ मैले छोडिनँ होइन, यसमै कन्टिन्यू गरेर अब अहिले चाहिँ म प्रेसिडेन्टको रूपमा छु होइन मेरो क्लबको। अनि डिस्ट्रिक्टमा पनि अब यो हाम्रो चाहिँ इन्टरनेसनल हो नि त, अनि यसमा चाहिँ हाम्रो डिफ्रेन्ट डिस्ट्रिक्टहरू डिभिजन हुन्छ कि, अनि त्यसमा चाहिँ हाम्रो A2 डिस्ट्रिक्टमा पर्छु म। अनि त्यसमा पनि म एज अ को कोअर्डिनेटर छु डिस्ट्रिक्टबाट। अनि त्यसमै अब सबैजनाको हेल्पले अनि अब हुन्छ नि गाइडेन्सले चाहिँ हाम्रो यो क्लबहरू चलिरहेको छ होइन। अनि त्यही हो, अब त्यस्तै नै गरेर हुन्छ हाम्रो।
खास तपाईँले के कुराले चाहिँ लियो क्लबमा जोइन भइसके पछाडि खास के कुराले चाहिँ छोयो र तपाईँ सामाजिक कार्यमा लियो क्लबबाट सामाजिक कार्यमा अगाडि बढिरहनु भयो र अहिलेसम्म निरन्तर हुनुहुन्छ?
के कुराले जोड्यो भने चाहिँ अब मान्छेले खुसी खोज्छ नि त होइन। अब मैले चाहिँ अरूहरूको स्माइल, अब हामीले जे गरिरहेछौँ नि त्यसको कारणले अरूहरूलाई कति धेरै खुसी पाएको भएर चाहिँ मलाई एकदमै आफैमा एकदम खुसी फिल हुन्थ्यो होइन। अनि यस्तै गरिराख्नु पायो भने मैले कति धेरै मान्छेलाई अब राम्रो ठाउँमा हेल्प गर्न सकिरहेको छु नि त। अनि त्यस्तो हिसाबले चाहिँ अब मैले यस्तो गरिराखेँ भने मलाई एउटा राम्रो कामको लागि म गइरहेको छु जस्तो फिल भइरहेछ होइन। त्यसको लागि चाहिँ मलाई एकदम सपोर्ट, घरबाट पनि एकदम सपोर्टिभ छ नि त। अब त्यही हिसाबले चाहिँ म यसमै अब केही गर्छु। अब म बिएसडब्लु नै जोइन गरिरहेको छु होइन, अब सकिन लाग्यो। सो अब यसमै समाजसेवामै केही गर्छु भनेर चाहिँ म अलि लागि परिरहेको छु।
ओके, कहिलेकाहीँ सानो आवाजले पनि ठुलो धमाका गर्न सक्छ भन्छन् होइन, तपाईँको त्यो सामाजिक कार्यमा अगाडि बढिरहँदाखेरि त्यो चाहिँ कतिको महसुस गर्नुभएको छ तपाईँले चाहिँ?
एभ्री टाइम जब हामी एउटा समाजसेवा भन्ने प्रोग्राम लिएर जान्छौँ नि, त्यहाँनिर अब सानो सानो कुराले नै उहाँहरू कति धेरै एक्सपेक्टेसन उहाँको मिट हुँदो रहेछ क्या। अब हामी लास्टमा पनि लास्ट टाइम पनि अब हाम्रो रिसेन्टली नुवाकोट डिस्ट्रिक्टमा के हामी चाहिँ गएको थियौँ। त्यहाँनिर चाहिँ के थियो भने अब त्यहाँनिर बच्चाहरू अब आफ्नो युनिफर्म पनि किन्न नसक्ने होइन, त्यस्तो सिचुएसन थियो त्यहाँ। अनि त्यहाँनिर हामीले अब यो सबै थाहा भएर यस्तो यस्तो ठाउँमा चाहिँ यस्तो यस्तो छ, बच्चाहरूलाई एकदम अलि सहयोगको जरुरी छ, हजुरले के गर्नु सक्नुहुन्छ भनेर आउँदाखेरि चाहिँ हाम्रो Lions Club of Kathmandu Future Star र हामी मिलेर चाहिँ मिटिङ बसिहाल्यौँ होइन। त्यसपछि अब हामी कुन दिनमा जाँदा ठिक हुन्छ अनि त्यहाँ गएर हामी के गर्न सक्छौँ त्यो डिस्कस भएर चाहिँ अब हामीले त्यहाँ चाहिँ युनिफर्म डिस्ट्रिब्युसनै प्रोग्राम गरौँ न त भनेर चाहिँ हामीले त्यसरी हामीले इन्टरनेसनलमा पुऱ्यायौँ यो कुरा। त्यहाँबाट उहाँहरूको अब सहयोग आयो। अनि त्यसपछि चाहिँ हामीले अब सरस्वती पूजाको दिन चाहिँ अब एकदम बेस्ट हुन्छ भनेर चाहिँ सरस्वती पूजाको दिनमा हामीले डेट फिक्स गऱ्यौँ र त्यसपछि हामी अस्ति गएर उहाँहरूलाई 65जना स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले डिस्ट्रिब्युट गऱ्यौँ होइन, एउटा प्रोपर युनिफर्मै डिस्ट्रिब्युट गऱ्यौँ। अनि अब त्यहाँ चाहिँ हामी जाँदाखेरि यो बच्चाहरू अब एकदम खुसी थिएन कि अब हामीले पनि लुगा लाउन पाउँछौँ होइन, किनभने उहाँहरू टी सर्ट एउटामा यस्तो जाडो महिनामा टी सर्ट अनि स्लिपर्समा होइन पढ्न आउनुहुन्थ्यो। उहाँहरूलाई पढ्नु मन थियो तर अब उहाँको ड्रेसहरूको कारणले चाहिँ उहाँलाई जाडोमा कोही बिरामी पर्ने त्यस्तो भएको कारणले चाहिँ अब त्यहाँनिर हामीलाई welcome गरेर अब हामीले त्यहाँनिर बसेर उहाँहरूलाई दिँदाखेरि चाहिँ अनि पछि सबैजनाले हामीले दिएको ड्रेसहरू लाएर आउनुभयो। त्यसपछि चाहिँ अब छुट्टै खुसी हुन्थ्यो कि उहाँहरूलाई एकछिन अगाडि कस्तो देखिरहेको थियौँ होइन, अनि एकछिनमा अब ड्रेसमा देख्न पाउँदा चाहिँ हामी एकदम अब भित्रैबाट खुसी भयौँ होइन। सो यस्तो यस्तो कुराहरूले चाहिँ हामीलाई एकदम इन्सपायर गर्छ कि, अनि त्यही भएर यस्तो कुराहरू चाहिँ गर्नुपर्छ। अब हाम्रो कारणले होइन यति धेरै मान्छेको, यति धेरै बच्चाहरू अब आजको युथहरू नै हो नि, भोलि पर्सिको अब लिडर्स, अब मेबी डक्टर, इन्जिनियर होइन जे पनि हुनसक्छ। अब त्यही भएर उहाँहरूलाई हामीले रेडी गर्न चाहिँ हामी एकदम गर्व फिल गऱ्यौँ होइन। अनि यस्तै यस्तै कुराहरूले चाहिँ हामी अगाडि बढ्दैछौँ, अब अझै गरौँ भन्ने हुन्छ।
हुन त त्यो कुरा सामान्य होला, तर पनि तपाईँ आफूलाई र त्यो समाजलाई त्यो खुसी ल्याउन सक्नु नै ठुलो कुरा हो। त्यो बाहेक अरू तपाईँहरूले चाहिँ के के गर्नुभयो सामाजिक कार्य?
अब त्यो बाहेक चाहिँ अब हाम्रो यो वर्षमा दुईचोटि चाहिँ ब्लड डोनेसन प्रोग्राम इच क्लबबाट भइरहेको हुन्छ होइन। अब त्यो ब्लड डोनेसन चाहिँ हाम्रो ब्लड ब्याङ्कमा जान्छ, अब त्यहाँबाट एकदम हेल्प हुन्छ कतिपयलाई होइन। अनि ब्लड यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट नै हो ब्लड डोनेसन चाहिँ हाम्रो लागि। अनि त्यसपछि त्योदेखि बाहेक भनेको चाहिँ अब हामीले अब नो पोलिथिन ब्याग क्याम्पेन भनेर त्यस्तो त्यस्तोको ट्रेनिङ लिएर हामीले स्कुलहरूमा गएर होइन त्यस्तो ट्रेनिङहरू दिइरहेछौँ। अनि त्यस्तो सेल्फ डिफेन्स ट्रेनिङहरू लिएर आफूले पनि अनि स्कुलमा गएर पनि हामी त्यसरी गर्ने होइन, त्यस्तो त्यस्तो काम।
त्यो महिलाहरूलाई
हजुर, महिलाहरूलाई नै हो पार्टिकुलरली। अब कुन कन्डिसनमा हजुरलाई कस्तो हुन्छ नि प्रोटेक्सन गर्दा आफूलाई बेस्ट हुन्छ भनेर चाहिँ हामीले त्यस्तो त्यस्तोहरू त्यस्तो कामहरू गरेर हुन्छौँ। धेरै छ अब यस्तो होइन। त्यस मेन मेन चाहिँ अब अस्ति अस्ति अब त्यो स्कुलको अब एसिड केसहरू, एसिड एट्याक केसहरू त्यस्तो त्यस्तो भइरहेको थियो होइन। सो आफूले पनि आफूलाई आफूलाई प्रिभेन्ट गर्न सक्नुपर्छ नि त भन्ने एउटा हामीले ट्रेनिङ पनि दियौँ होइन। त्यसरी नै हामी गइरहेछौँ। अब जे अहिले सोसाइटीमा चलिरहेछ होइन, त्यसको लागि अवेर गराउन या त्यसको लागि प्रोटेक्ट गराउन चाहिँ आफूले त्यस्तै आइडियाजहरू प्रोभाइड गर्छौँ।
तपाईँहरूले स्वास्थ्य शिविरहरू पनि गर्नुभएको थियो?
गरेको थियौँ हामी। त्यो चाहिँ हामीले मेबी 1 इयर कि 2 इयर अगाडि, 2 इयर्स अगाडि होला। त्यो पनि हामीले उता धरान होइन, धरान होइन, के अरे नलाङ डिस्ट्रिक्टमा गरेको थियो त्यो चाहिँ। अनि त्यहाँ चाहिँ म्याक्सिमम् अब वृद्ध हुन्छ नि उहाँहरू चाहिँ एकदमै गाह्रो पर्ने कि त्यहाँनिर हस्पिटलै थिएन।
अनि अब केही सानो समस्या भयो, रुगाखोकी ज्वरो मात्रै आयो भने पनि उहाँहरूलाई एकदम ठुलो हुन्थ्यो कि। अनि त्यो कारणले पनि कतिजनाको अब डेथ भयो होइन। अब यो सुन्दाखेरि त रमाइलो लाग्दैन नि त। अब हामी एउटा समाजसेविका भइसकेपछि यस्तो यस्तो सुन्दाखेरि चाहिँ हामीलाई एकदम ठिक लागेन। अनि त्यसपछि हामी बैठक बस्यौँ। अनि त्यसपछि चाहिँ अब कसरी हामीले उहाँलाई हेल्प गर्न सक्छौँ, अब के गर्न सकिन्छ भनेर हामी त्यो गर्दाखेरि चाहिँ नलाङ डिस्ट्रिक्टमा 2 दिनको क्याम्पेन राखेर हामीहरू गयौँ। अनि त्यहाँनिर पनि हामीले एकदम फ्रीमा चेकअपहरू गराउने, अनि त्यही अनुसारले मेडिसिनहरू दिने, अनि अब कान नसुन्नेहरूलाई कान सुन्नलाई त्यो स्पिकर जस्तो के हो त्यो प्रोभाइड गऱ्यौँ होइन। त्यसरी हामीले त्यहाँ गएर 2 दिन सेवा गरेको थियौँ। अनि उहाँहरूलाई इभन अपरेसनको लागि पनि फ्री अफ कस्ट होइन, त्यसरी नै हामीले प्रोभाइड गरेको थियौँ।
ओके, त्यति बेला तपाईँहरू वृद्ध वृद्धाहरू भन्नुभयो, त्यति बेला चाहिँ कसैले तपाईँलाई केही भनेको कुराहरूले मन छोएको त्यस्तो केही भन्नुभएको छ?
उहाँहरूले त हामीलाई पनि एकदम डक्टर जस्तो फिल गराइदिनु भयो कि हुन्छ, एकदम खुसी हुनुहुन्थ्यो होइन। उहाँ तपाईँहरू आइदिनु भयो, यसरी नै आइदिइराख्नु, यहाँनिर त म हस्पिटल पनि छैन होइन, हामीलाई सरकारले त हेरेन, तपाईँहरू यत्रो सानो सानो भएर पनि हामीहरूलाई यस्तो गर्न आउनु भएको छ भने एकदम खुसी हुनुहुन्थ्यो। कतिजना रोए पनि होइन, अब एकदम ह्याप्पी भएर हग गर्ने, रुने होइन, अनि त्यस्तो थियो। अनि त्यो इन्भाइरोमेन्ट नै अलिकति इमोसनल पनि थियो होइन, अनि खुसीले एकदम भरेको पनि फिल भइरहेको थियो होइन। जस उहाँहरूको आशा चाहिँ अब त्यहाँनिर एउटा हस्पिटल भइदिए भए त्यस्तो त्यस्तो थियो। त्यही भएर सरकारलाई उहाँहरूले चाहिँ गुहारिरहनु भएको थियो कि त्यसको लागि एटलिस्ट यहाँ एउटा हस्पिटल भए भए न यस्तो सानो सानो कुराले त हामी त्यहाँ काठमाडौँ गइराख्नु पर्दैन थियो, यहाँ यताउता जान पनि कस्टली छ होइन, त्यस्तो भइरहनु भएको थियो। सो त्यस्तो नै गरिरहेछौँ। अब उहाँहरूको लागि पछि पनि अब हुने गरेर अब हस्पिटलको लागि नै कुरा त भइरहेछ होइन, अब त्यो कहिलेसम्म सम्पन्न हुन्छ।
अहिले पनि मान्छेहरू सामान्य सामान्य कुराहरू नपाएर छटपटाइरहेको अवस्था छ है नेपालमा।
छ, एकदम धेरै छ। अब हामीले त देखिरहेको भएर पनि हो, अब सानो सानो कुराले नै अड्केर अब आफ्नो लाइफ नै अब सकाउने टाइपको नै हुँदो रहेछ कि मान्छेहरूलाई। अब त्यो सानो कुराहरूलाई त हामीले अलिकति अब यताउता हेऱ्यो, हामीले के गर्न सकिन्छ, हामीले एउटा अर्गनाइजेसनबाट मात्रै गर्नुपर्छ भन्ने छैन। एउटा पार्टिकुलर मान्छेले जसलाई समाजसेवामा अलिकति इन्ट्रेस्ट छ होइन, उसले अलिअलि हेल्प गरेर आफ्नो साथीहरू भयो होइन, अब के चाहिरहेको छ सानोतिनो अब कपी पेन्सिलले पनि हुन्छ नि त समाजसेवा, त्यो त मन हुनुपर्छ होइन। सबै कुरा अब ठुलो सोच्नु पनि पर्दैन त्यो समाजसेवाको लागि, त्यसरी गरेर चाहिँ सकिन्छ। अब सबैजना अर्गनाइजेसनले गर्छ भनेर पनि बस्नु पर्दैन भन्छु कि म चाहिँ। आफूले आफ्नो अगाडि के घटना घटिरहेछ त्यो अनुसारले आफूले प्रिपेयर भएर गर्नु सक्यो भने राम्रो हुन्छ नि त। त्यही भन्न चाहन्छु, सक्दो सेयर गर्नु, सक्दो सपोर्ट गर्नु होइन यस्तो मान्छेहरूलाई। अनि त्यही हो, उहाँहरूको खुसीले नै आफू एकदम हुन्छ नि, आफ्नो सेटिस्फ्याक्सन हुँदाखेरि तब फिल हुन्छ कि यस्तो राम्रो पनि काम गरेछौँ हामीले, यतिको गर्नु पनि राम्रो हो भनेर।
तपाईँ मोडलिङ गर्दै गर्दा तपाईँसँग भेट भयो, सायद यो समाजसेवा भन्ने कुरा नेपाली समाजको लागि त्यति नौलो कुरा त होइन, तर तपाईँ जस्तो युवाहरूले पनि, तपाईँ एक प्रतिनिधिको रूपमा हुनुहुन्छ, तर तपाईँ जस्तो युवालाई पनि देशप्रतिको माया, समाजसेवाप्रतिको माया हुन्छ भनेर भेट्याउन अलिक गाह्रो हुन्छ है आजभोलि।
गाह्रो त हुन्छ। अब अहिलेको यो जमाना नै अलिकति अब भास्ट छ, अलिकति कम्पिटिसन भनेर जानेवाला छ होइन, सबैजनाले यहाँ हेर्न सकिरहेको हुँदैन, आफ्नै लाइफमा व्यस्त हुन्छ नि त। तर यस्तो हो, मान्छेलाई मन भयो भने जसरी पनि टाइम चाहिँ निकालिन्छ है यस्तो समाजसेवाको लागि पनि भनेर। जस्तै हो, आफ्नो इच्छा हुने मान्छेले नै गर्नुपर्छ होइन, इच्छा नभइकन गरेर पनि काम छैन। सो मान्छेलाई जसलाई प्रेरित लाग्छ, अब यस्तो यस्तो गरेर खुसी लाग्छ, उहाँले गर्दा हुन्छ, गर्नु पनि भइरह होला।
ओके, पछिल्लो समयमा मिडियाहरू थुप्रो छ, साना साना समाजसेवा अथवा सहयोग केही गर्यो भने पनि त्यो मिडियामा आउने, चर्चा पाउने भन्ने थुप्रो हुन्छ, तर तपाईँहरूले त्यो खासै गर्नु भएन, किन?
यो चाहिँ अब हाम्रो यो लायन्स लियो भनेर धेरै वर्षदेखि अगाडि नै भए पनि हाम्रो यो मिडिया लाइनमा त्यसरी आइरहेको थिएन। मेबी यो 2020बाट नै हाम्रो स्टार्ट भएको छ यो मिडियाको लागि चाहिँ होइन, किनभने उहाँहरूलाई पनि थाहा रहेनछ कतिपयलाई त लायन्स लियो भन्ने के हो भनेर होइन। तर अब चाहिँ बिस्तारै हामी मिडियातिर पनि अलिकति भनौँ, किनभने चिनाउनु पनि पर्छ होइन। हामीले गरिरहेको छौँ, यो गरेको कामहरू देख्दा पनि मान्छेहरूले इन्सपायर हुन्छ कि भनेर चाहिँ हामी मिडिया लाइनतिर पनि अब छिर्दैछौँ बिस्तारै। यो इयरदेखि सायद स्टार्ट हुन्छ होला यसको लागि चाहिँ।
तपाईँको घर परिवारबाट त राम्रो सहयोग छ भन्नुभयो, तर पनि तपाईँको समाजले, व्यक्तिहरूले तपाईँलाई कुरा काट्ने त्यस्तो केही अब के गरेको होला, बाहिर बाहिर हिँड्छ, के समाजसेवा भन्छ भन्ने त्यस्तो केही मन दुख्ने त्यस्तो कमेन्टहरू केही पाउनुभयो तपाईँले?
यस्तो हुँदो रहेछ अब समाजसेवा अब मान्छेले गरेको देखिँदैन, जब अगाडि आएर त्यो मान्छेले फिल गर्छ नि तब मात्रै थाहा हुन्छ नि त कतिपय कुरा। अब समाजसेवा भन्यो हिँड्यो भन्ने त्यस्तो त सायद सोच्नु पनि भयो होला होइन, मलाई आएर नभन्नु भए पनि सायद सोच्नुहुन्छ होला। सोच्नु हुनेलाई चाहिँ अब म के भन्न चाहन्छु भने होइन, अब मान्छेले के गरिरहेछ त्यो तपाईँहरूले सोचेर त हुँदैन होइन। मान्छे के गर्यो तपाईँले देख्नुभएको भए, हामीले गरेको ठाउँमा हजुरहरू आइदिनु भएको भए होइन, सायद तपाईँलाई फिल हुन्थ्यो। तर अहिले त अब सबै कुरा मिडिया थ्रु पनि गइरहेछ अहिलेको होइन। अनि पछि अब आफ्नो फोटोहरू यताउता हेर्दाखेरि पनि मान्छेलाई थाहा भइरहेको हुन्छ होइन। त्यो हेरेर चाहिँ अहिले पहिला जस्तो सोचाइहरू छैन। अब अहिले चाहिँ अलिक परिवर्तन हुनुभएको छ। ए ओके, समाजसेवा भन्ने उहाँले गरिरहनु भएको छ, त्यो राम्रोको लागि गरिरहनु भएको छ, यतिकै हिँड्नु भएको होइन भन्ने टाइपको चाहिँ अब फिल हुँदैछ उहाँहरूलाई, फिल पनि भइरहेछ, भनिरहनु भएको छ अहिले त।
आजभोलि केही भएन र केही गर्न सकिँदैन भनेर हिँड्ने युवाहरू छन्, विदेश जाने युवाहरूको त झन् थुप्रो लहर छ, त्यस्ता युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरू चाहिँ मान्छेहरूको अहिले चाहिँ अहिलेसम्म पनि सोचाइ चाहिँ बाहिर गयो भने मात्रै केही हुन्छ या केही गर्न सकिन्छ भन्ने छ होइन। तर यहाँ अब यो गभर्मेन्टको पनि यसमा रोल त छ होइन, किनभने यहाँ प्रोभाइड गर्न सकिरहेको छैन मान्छेले पढेको अनुसारको जबहरू, त्यही भएर पनि मान्छेहरू गइरहनु भएको छ। तर म चाहिँ के भन्न चाहन्छु उहाँहरूलाई अब भने, अब तपाईँहरूलाई ठिकै छ, हजुरलाई राम्रो एजुकेसन चाहिन्छ भने जानु होला बाहिर होइन, राम्ररी पढेर आउनु होला, तर यता आएर केही गर्नुहोस्, किनभने आफ्नो कन्ट्री भने आफ्नो कन्ट्री हुन्छ, आफ्नो कन्ट्रीको लागि गर्नुहोस् होइन भन्न चाहन्छु म चाहिँ। अब बाहिरै मात्रै जानुपर्छ भन्ने छैन, यतै बसेर नि धेरै कुरा गर्न सकिन्छ होइन। अब त्यो आफूमा भर पर्छ, अब कतिको अब देशको माया कति छ अनि देशमा के को गर्न चाहनुहुन्छ।
तपाईँलाई पनि मोडलिङ गरिरहँदाखेरि त्यस्तो प्रतिक्रिया पाउनुभयो, मोडलिङमा केही छैन भन्ने त्यस्तो प्रतिक्रिया पाउनुभयो?
मोडलिङमा केही छैन भन्दा चाहिँ अब छन त छ होइन, यसमा हजुरहरूले गुड साइड पोजिटिभ साइड हेरेर जान सक्नुहुन्छ, यसमा ब्याड पोइन्ट पनि हुनसक्छ, किनभने मान्छे यत्तिकै भन्दैन होइन, केही न केही त होला र भन्नुभयो। त्यसमा चाहिँ अब आफूले कुन म्याटर चुज गरेर होइन, आफूले कसरी प्रेजेन्ट गर्न चाहन्छ त्यसमा फरक पर्छ नि त। त्यही भएर आफ्नो लाइफ अब मोडलिङको लागि थ्रु नै जानुहुन्छ भने पनि राम्रो वे पनि छ होइन। अब मोडलिङको थ्रु हजुरले धेरै कुरा गर्न सक्नुहुन्छ होइन। अब त्यस्तै गरेर अनि त्यही भएर मोडलिङ नराम्रै छ भनेर जानुभयो भने त्यो सायद नराम्रै हुँदै जान्छ कि। अब आफूले पोजिटिभ साइडमा लानुभयो भने चाहिँ मोडलिङकै हेल्पले पनि हजुरले धेरै अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, नेपाल सरकारले चाहिँ तपाईँहरू जस्तो युवाहरूको लागि चाहिँ के सोच्दै हुन्थ्यो जस्तो तपाईँहरूलाई महसुस हुन्छ?
यस्तो अब के सोच्दै हुन्छु भन्दाखेरि चाहिँ अब के चाहिँ गर्दा त्यही त, त्यसको लागि चाहिँ अब अहिलेको युथहरूमा जब जुन एनर्जी छ नि त्यो उहाँ अब अलि एजेडहरूको दिमागमा नहोला, त्यो अब एकदम फ्रेस अब आइडियाजहरू हुन्छ नि त हामीहरू अब युथहरूको लागि चाहिँ।
के चाहिँ गर्दै हुन्थ्यो भने?
सो आइडियाजहरू कलेक्ट गर्नुहोस् होइन युथहरूको, हजुरहरूले गर्नुभए पनि एटलिस्ट सबैजनाको सहमतिमा अब के रहेछ, अब सबै युथहरूलाई के चाहिँदो रहेछ, किनभने उहाँहरूले धेरै अब नयाँ आइडियाहरू लिएर आउनुहुन्छ होइन, यत्तिकै आउँदैनन्। अब एजुकेटेड युवाहरू पनि भइरहेको हुन्छ, अहिले सबै बुझेको उहाँहरूसँग कन्सल्ट गरेर कतिपय कुराहरू गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
ओके, श्रृङ्खला खतिवडा पूर्व मिस नेपाल पनि हुनुहुन्छ, उहाँले म देशको प्रधानमन्त्री बन्ने सपना छ भनेर अगाडि बढिरहनु भएको छ, तपाईँलाई त्यस्तो सपनाहरू केही छ?
मलाई त्यसरी प्रधानमन्त्री भनौँ न, त्यस्तो उहाँको सोच राम्रो हो है, तर मलाई त्यस्तो छैन। मलाई चाहिँ के छ भने आफू अहिले म जस्तो छु नि यो एजमा होइन, म पछि गएर पनि एउटा समाजसेविका भनेर नै चिनौँ भन्ने खालको छ होइन। पछि गएर एउटा मेरो पनि केही अर्गनाइजेसन होस् या अथवा कसैसँग अब कोलाबोरेट गरेरै गर्न पाएँ भने पनि समाजको लागि चाहिँ केही गरौँ, किनभने समाज भनेको आफ्नै हो होइन। समाजको लागि आफूले आज गर्न सक्यो भने पछि आफ्नो आउने जेनेरेसनहरूले पनि त्यही गर्छन् नि त। मलाई चाहिँ त्यही गर्नु मन छ, भोलि पर्सि गएर समाजसेवाकै विषयमा केही गरौँ। अब प्रधानमन्त्री भएर या केही भएर गरे पनि जस आफ्नो लागि चाहिँ त्यो एउटा प्लेटफर्म होस्, जब त्यो प्लेटफर्मबाट चाहिँ हजुरले त्यही समाजसेवाको लागि केही गरौँ भन्ने नै छ।
ओके, हुन त तपाईँभन्दा श्रृङ्खला खतिवडा धेरै सिनियर पनि हुनुहुन्छ, तर उहाँले देशको एउटा ठुलो प्रथा, छाउपडी प्रथाको विरुद्धमा एकदमै ठुलो आवाज उठाइरहनु भएको छ। सायद उहाँ पूर्व मिस नेपाल भएर पनि त्यो आवाज अलिक बुलन्द भयो होला। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई त म एकदम thank you भन्न चाहन्छु होइन, किनभने तपाईँ यस्तो हुन्छ नि एउटा मिस नेपाल भइसके पछाडि पनि हजुर यति राम्रो राम्रो कामहरू गरिरहनु भएको छ, हजुरले सोचेको भन्नुभएको सबै पुरा गर्दै हुनुहुन्छ नि त उहाँले। उहाँलाई त म एकदमै ब्लेसिङ्स दिन चाहन्छु होइन, यस्तै गर्दै जानु होला। तपाईँहरू जस्तो भएर जब यो कामहरू गर्दै हुनुहुन्छ त्यसले धेरै युवाहरूलाई प्रेरित गर्दैछ होइन। अब हामीहरू पनि बिस्तारै त्यही प्लेटफर्ममा जान पाऊँ होइन, र त्यसरी नै अगाडि बढ्दै लाग्न सक्यो भने अहिलेको युथहरूले नै गर्छ। सो उहाँलाई त म एकदमै धन्यवाद भन्न चाहन्छु होइन, अनि एकदम किप गोइङ होइन म्याम। अनि हजुरको यो एक्टिभिटिजहरूले चाहिँ अब एकदम इन्सपायर गर्दैछ मेनी अफ पिपललाई होइन। सो उहाँलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु, यस्तै गर्दै जानु होला भनेर। हजुर।
ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई तपाईँलाई निहाल्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई एकदम thank you for होइन ट्रस्टिङ मी। अब मलाई सर कतिपयले चिन्नु हुँदैन होला होइन, तर बिस्तारै अब म पनि समाजसेवाको थ्रुले अगाडि बढ्दैछु होइन। मिडियामा नआए पनि अब आफ्नो हिसाबले काम गरिरहेको छु होइन। मलाई सपोर्ट गरिदिनु होला। अब हजुरहरूले पनि समाजको लागि केही गरिदिनु होला होइन। केही सानो सानो प्रयासले नै ठुलो प्रयास हुने हो। सो अब आफ्नो अगाडि दुःख कोही छ भने आफूले कति कति के कति गर्न सक्नुहुन्छ त्यो हेरेर चाहिँ गरिदिनु होला, किनभने समाज आफ्नै हो, आफ्नो समाजको लागि गर्ने अहिले नै हो होइन, अहिले नगरे कहिले भन्न चाहन्छु म चाहिँ।
यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.